न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राजीव गुरुङ उर्फ दीपक मनाङे, यो नामबारे सायद धेरै चर्चा गर्नु आवश्यक नहोला, तर बजारमा चर्चा त फेरि उनकै छ। हिजो यिनको पछि प्रहरी पक्रन हिँड्थ्यो, अहिले यिनको अघि पछि प्रहरी र जहाँ गयो त्यहाँ प्रहरीले सलाम ठोक्छ। पहिले हातमा हतकडी लाग्थ्यो, अहिले पिर्के सलामी पाइन्छ। सम्भवतः कुनै समयका डन अहिले जनताले माननीय बनाइदिएपछि विगत 7 वर्षदेखि मन्त्री छन्। बरु जीवनभर लगाएर काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 5 पटक बल्ल प्रधानमन्त्री भएका छन्, तर मनाङ्गेले 7 वर्षकै अवधिमा 6 पटक मन्त्री पड्काइसकेका छन्। मङ्गलबार मात्रै मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उनलाई भौतिक पूर्वाधार मन्त्री बनाएका छन्। उनकै भनाइलाई मान्ने हो भने पनि गण्डकीमा उनको काम भनेको सरकार जोगाइदिने मात्रै हो अहिले। अन्यथा यस्तोसम्म बनेको छ अवस्था कि जता मनाङ्गे उतै सत्ता, जता सत्ता उतै मनाङ्गे भने जस्तो अहिले भएको छ। मनाङबाट निर्विरोध निर्वाचित सांसद मन्त्री नहुँदा एकीकृत समाजवादीमा मन्त्री पाउने बित्तिकै टाप कसेर म त स्वतन्त्र, उनको दैनिकी यस्तै यस्तैमा बितिरहेको छ। तर यसमा मन्त्री मनाङ्गेको के दोष? मनाङ्गेलाई हिरो बनाएको यही व्यवस्थाले हो। उनी आफै भन्छन् कि यस्तै तालो भने म 20 पटक मन्त्री बन्छु। अब यसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जोडौँ। केही दिन अघि मात्रै प्रचण्डले आफूले 20 पटकसम्म विश्वासको मत पाउने भन्दै आफूलाई मुड चले 20 पटकसम्म फेरि उथुलपुथुल गरिरहन सक्ने आशयको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री र प्रचण्ड र दीपक मनाङ्गेका सपना एकाएकै हुन्। यी दुवैलाई देशमा स्थिरता चाहिएको छैन, तर एक फरक चाहिँ छ। प्रचण्ड मुड चलेर गठबन्धन फेर्छन्, मनाङ्गेलाई मन्त्रीको अफर आउँछ र गठबन्धन फेर्छन्। मौका आएपछि छाड्ने कुरा पटक्कै हुँदै हुँदैन, त्यसमाथि पनि मन्त्री पद। उनी आफै भन्छन् कि पार्टी फुटाइदिन्छन्, त्यसपछि म नै निर्णायक हुन्छु, त म के गरौँ? मनाङ्गे यति धेरै पटक मन्त्री हुनु वा जता गयो त्यतै मन्त्री पाउनु उनको रहरभन्दा बढी बाध्यता हुन सक्छ, किनभने उनी नभए सरकार जोगिँदैन। सरकार जोगाउन जता पायो त्यतै गइहाल्छन्। तर यस्तो अस्थिरताले प्रदेशलाई कतातिर लगिरहेको छ भन्ने चाहिँ समीक्षाको विषय हो। उनलाई मन्त्री बनाएको यिनै दलहरूले हो। मनाङ्गे गत चैत 25 मा मात्रै 20 दिन आराम गरेर मन्त्री बनेका थिए। फेरि गठबन्धन फुट्यो, केही समय आराम गरे, फेरि मङ्गलबार मन्त्री बने। मनाङ्गेले चुनाव जितिसकेका थिए। 2074 सालको कुरा हो। माघ 7 गते गण्डकी प्रदेशसभाका सबै सांसदले शपथ लिइरहेका थिए, तर मनाङ्गे भने ज्यान मार्ने उद्योगको मुद्दामा फरार थिए। पछि उनी आफै अदालतमा उपस्थित भएर 8 महिना जेल समेत कटाए, तर 10 वर्षभन्दा कम सजाय काटिरहेकाले जेल नबसी पुनरावेदन गर्न पाउने सुविधा त्यस समयमा कानुनले दिएपछि मनाङ्गे 2075 सालमा कारागार मुक्त भएका थिए। यदि पुरै समय जेल बस्नु परेको थियो भने मनाङ्गे 6 पटक मन्त्री होइन, अहिले पनि जेलकै हावा खाइरहेको हुन्थे। उनले अहिले सफाई पाइसकेका भने होइनन्। अहिले पनि सर्वोच्च अदालतमा उनको मुद्दा विचाराधीन अवस्थामा छ। यसअघि पनि उनी सांसद भएकै समयमा कुटपिटको मुद्दामा हिरासत पुगे, मन्त्री बनेकै अवस्थामा कर्मचारी कुटे, विवादास्पद अभिव्यक्ति दिए, राम्रा भन्दा बढी नराम्रा गतिविधिले चर्चा पायो। अनि नेपालको गणतन्त्र सङ्घीयता दीपक मनाङ्गेहरूले जोगाइदिनु परेको छ। मनाङ्गेलाई अघिल्लो प्रदेशसभामा एमालेका पृथ्वी सुब्बा गुरुङले 2 पटक, कृष्णचन्द्र नेपाली पोखरेलले 1 पटक गरी अघिल्लो कार्यकालमा 3 पटक मन्त्री बनाए। त्यसपछि उनले सरकार टिकाउने प्रयासस्वरूप दीपक मनाङ्गेलाई 2080 साल चैत 5 गते उनी मन्त्री बने, चैत 25 मा मन्त्री बने, फेरि 81 साल लाग्ने बित्तिकै फेरि मन्त्री बनिसकेका छन्। जता गयो उता मन्त्री बन्नुपर्ने अवस्था, जता काफल पाक्यो त्यतै चरी उड्यो भने जस्तो अवस्था मनाङ्गेका लागि बनिरहेको अवस्था छ। र पछिल्लो पटक सुरेन्द्रराज पाण्डे नेतृत्वको मन्त्रीमण्डलमा भौतिक पूर्वाधार मन्त्री बनिसके पश्चात उनले खुसी साटेका छन्, हसिलो मुद्रामा केही दुःख साट्ने प्रयास गरेका छन्। यो हेरौँ।
रेकर्ड भन्दा पनि यस्तो अब यो कुनै खजुरी भएर प्राइस पाउनुको लागि गरेको होइन, बाध्यता हो नि एउटा। अब गभर्मेन्ट भनेको कस्तो चिज रहेछ भने आफ्नो जहाँ इम्पोर्टेन्सहरू हुन्छ, आफू नगइदिनु भोलि फेरि भटभङ्गै हुन्छ। जस्तो म कङ्ग्रेसको सरकारमा फर्स्टचोटि जब यो मिनिस्ट्रीमा आएँ, यो मिनिस्ट्रीमा आउँदाखेरि लामो जान्छ भनेर आएको है, तर अनफर्चुनेटली सपोर्टर्सहरू पार्टीहरूले आइदिएन, नआइदियो त म एक्लैले त केही गर्न सक्दिनँ। मेरो काम भनेको त सरकारलाई जोगाइदिने मात्रै हो, किन म त पार्टी होइन नि त, इन्डिपेन्डेन्ट मान्छे हो, एउटा सिट किन बिगार्ने भन्ने कुरा आउँछ।
त्यही भएर मैले कङ्ग्रेसलाई सपोर्ट पनि गरेँ हो, तर अब राप्रपामा आइदिएन। त्यहाँबाट आएर चाहिँ हाम्रो डाक्टर साहबको पार्टीमा आइदिएन। नआउने बित्तिकै त त्यो त एकदमै कम्प्लिकेटेड देखेँ। त्यो पछि कि चाहिँ मध्यवर्ती चुनावमा जान्छ, त्योभन्दा उपाय देखेन मैले। अनि मैले यसो सोचेँ, लामो राजनीति पनि गर्नुपर्छ भन्ने छैन, यही 3 वर्ष 4 वर्ष राम्ररी गर्नु सक्यो भने आफ्नो जिल्ला बनिहाल्छ। त्यो पछि राजनीति भनेको यो खास भनेको यति राम्रो चिज मैले देखेन। जस्तो अब हिजो पनि मैले भने मुख्यमन्त्रीलाई, अब अस्ति तपाईँहरू कराइरहेको थियो, अब आज उहाँहरू कराइरहेको छ, फस्ने त हामी हो नि त। एमालेलाई सपोर्ट गर्दा कङ्ग्रेसले सँगै छ, कङ्ग्रेसको सरकारमा गइदिँदा फेरि एमाले नबोल्ने, त्यो त एकदम नराम्रो ट्रेन्ड हो नि त। तर यहाँ यस्तो गर्दो रहेछ, यिनीहरू यति चित्त दुखाउँदैछ, हामीले केही गल्ती गरेको छैन, उनीहरू फुटेको हो नि त, हामी फुटेको होइन नि। जस्तो अहिले हाम्रो प्रदेशको सरकार जानुमा सबभन्दा ठुलो हात त माओवादीको हो नि, मेरो के हात छ त? मैले त सपोर्ट गरेर हालिदिएको हो त भोट। माओवादीमा के प्रब्लम देखेँ भने मैले खगराज दाईको सरकारमा जाने बेला मैले एउटा इन्टरभ्यू जस्तो सानो दिएको थिएँ त्यो बेला, हो कि होइन? हामीले के गरेका थियौँ त्यति बेला कसैले बोलेको थिएन। मैले भने हामीले कति सिट हाम्रो छ भनेर मात्रै दिएको हो नि त, हामीले त सङ्ख्या दिएको हो, तर हामीले त 3जना मात्रै साइन गरेको थियो बेला, स्वतन्त्र मैले माओवादीबाट हरि चुमाङले, त्यहाँबाट खगराज अधिकारीले एमालेबाट दियो। त्यो त 31 जनाको सङ्ख्या त ठिक हो मैले भनेको, तर त्यो सङ्ख्यालाई फेरि सरकार बनाउनु खोज्दाखेरि चाहिँ किन 31मा त लानु पऱ्यो नि, त्यति बेलाको लागि त सभामुखले राजीनामा गर्नुपर्छ, उहाँहरूले गर्दैन, नगरेपछि मैले के गर्न सक्छु त? अब अहिले मान्छेले जस्तो अब राप्रपालाई अब अहिले यो डाक्टर साहबको पार्टीलाई जुन भनिरहेको यो फरेनरहरूको प्रब्लम होइन नि त, उहाँले गरेकै होइन, केन्द्रबाट आएको होइन, पहिला प्रदेशलाई पावर दिएको थियो नि, त्यसो दिएको छैन। कङ्ग्रेसको पार्टी सभापतिले सबै पार्टी सभापतिलाई चाहिँ लेटर ल्याएको छ, मलाई पनि लेटर ल्याएको छ, किन त्यो लेटर मैले हेरेको हो नि त काठमाडौँमा, त्यो लेटर देख्दा चाहिँ उनीहरूलाई पनि त्यो लेटर दिएको छ सहयोग गर्ने भनेर। त्यही भएर मान्छेले अब होइन, अब अहिले 6 चोटि भन्छ, यस्तै तालले गयो भने 20 चोटि पनि खानुपर्ने हुन्छ, त्यो हाम्रो बाध्यता हो कि। मेरो त केही उपाय पनि छैन, तर मेरो एउटा राम्रो के, मेरो कुनै केन्द्र छैन, कुनै जिल्ला हुँदैन, मैले आफ्नो ठाउँ हेर्ने हो होइन। मैले पहिला पनि मुख्यमन्त्रीलाई भनेको छु, यदि मेरो जिल्ला राम्रो बनिसकेपछि मलाई यो मन्त्रालय पनि चाहिँदैन, किनभने यो मन्त्रालयमा एकदम डिस्टर्ब बढी छ, मान्छेले एक्सपेक्टेसन हाई छ, यति एक्सपेक्टेसन हाई छ कि यिनीहरू सबैले ढलान गर्न थाले बाटोहरू। र कास्कीको कस्तो थियो भने मेरो आफ्नो डिजाइन अर्कै थियो, र साइक्लिङलाई र हाइकिङको लागि चाहिँ वर्ल्डमै टप बाटो बनाउँछु भन्ने सोच थियो, तर मैले जतिवटा वडामा गएँ यिनीहरूले बाटो बिगारिदिइसकेको, आधा ढलान आधा पिच गरिसकेको छ। अब मैले भने जस्तो बाटो बन्दैन त्यहाँ। मेरो चाहिँ एउटा नेचुरल बाटो जुन जमानामा 200-300 वर्ष अगाडि नेपालमा थियो कि त्यो हामीले त्यो ढुङ्गाहरू राखेर बिचमा चाहिँ घाँस रोप्ने, दुई साइड ढुङ्गा राख्ने भनेर चाहिँ मैले डिजाइनै गरेको थिएँ। तर अब सक्सेस हुँदैन, सबैले ढलान गरिसक्यो, करोड अरबौँ रुपियाँ खर्च गरिसकेपछि अब यो कास्कीको त ब्युटीले सबै सकाइदिन्छ। जहाँ पनि बाटो छ, जहाँ पनि त्यस्तो बाटो बनायो भने टुरिस्टलाई एट्र्याक्ट गर्ने ठाउँै भएन। अस्ति पनि मैले गाउँको मान्छेलाई बोलायो भने तपाईँले यस्तो ठुलो मिस्टेक गर्नु, अब एउटा ठाउँ बाँकी छ जुन मैले डिजाइन गरेको थिएँ, त्यो ठाउँमा गर्न सक्छ। त्यो अस्ति हामी मुख्यमन्त्रीज्यू र मैले ओपनिङ गरेको पुल थियो नि, कति 16 नम्बर कति वडा भन्यो हो, त्यसमा चाहिँ आधाभन्दा बढी एउटा पुलसम्म मात्रै छ बाटो, पुलबाट माथि त्यो गाउँमा लानु सक्छ त्यो बाटोले। त्यो चाहिँ वर्ल्डमै राम्रो ठाउँ देख्छ, किनभने बिचमा चौर हाल्ने बित्तिकै हाम्रो यो घाँस हुन्छ नेपाली घाँस, यो विदेशी चौर त्यो के भन्छ त्यसलाई, दुबो होइन कि नेपाली दुबो, यो दुबो चाहिँ पानी पर्दै गयो यो थिम्जिँदै जान्छ होइन, अनि यो चाहिँ ढुङ्गामा छिरिदिन्छ कि त्यो पछि के हुन्छ, अलिअलि गाडी कुद्दाखेरि ढुङ्गा त दब्छ, सोलिङ भन्छ नि त्यसलाई। पहिला जमाना बाटो यस्तो बिचमा टिम्फुल राखिदिने, कसैलाई राम्रो राम्रो ट्र्याकमा कुदाउनु मन छ त्यहाँ कुदाउँछ होइन, नत्र भने गाडी आउँदा त सोलिङ बाटो छँदैछ, त्यो सोलिङ जति दब्दै जान्छ यो घाँस छिर्यो भने त्यो नेचुरल बाटो त देख्छ। त्यो 200-300 वर्ष पुरानो बाटोहरू त्यस्तो त हुन्थ्यो, तर मलाई सबै ढलान गरेर खतम बनाइदियो। पब्लिकलाई यिनीहरूले बुझिन पुगेको नि, पब्लिकलाई छोराछोरी बाहिर गयो काम पाएन भन्छ नि, त्यसैको लागि त मैले डिजाइन गरेको। उनीहरूको परिवारले भोलि त्यहीँ बसेर काम गर्छ, होमस्टेको पैसा गइरहेछ, हामीसँग यस्तो राम्रो ठाउँहरू छ यही सिटीभित्र 1 घन्टामा पुग्ने ठाउँहरू छ। अब यिनीहरूले पिच बाटो बनाइदियो, बच्चाहरू पिचले खानिदिने होइन नि, बच्चाहरू सब बाहिर जानु पऱ्यो, नत्र भने मैले भनेको जस्तो जाने। भोलि गएर हामीले गाँजाहरू बेच्न पाउँदा पनि हाम्रो प्रदेशमा हामीले लेक साइडमा बेच्ने नै होइन नि, बेच्ने नै हाम्रो होमस्टेको एरियामा लोकल रक्सीको पनि ब्रान्डिङ गरेर होमस्टेको लागि नै गर्ने। यो सहरमा कसरी गर्नु मिल्छ? हामीले सहरमा गऱ्यो भने त के त इन्टरनेसनल ब्रान्डलाई हामीले सघाइदिनुपर्छ होइन, डोमेस्टिक ब्रान्डलाई मात्रै गर्नुपर्ने हुन्छ। अनि यहाँ सबैले फेरि क्वालिटी कन्ट्रोल कसरी गर्ने, यस्तो रिस्क छ नेपालमा। घरमा त डुप्लिकेट बनाउँछ भनेपछि मान्छेलाई बेच्ने त के बनाइदिएर यो सबै होमस्टेको लागि मैले डिजाइन, यो मैले 7 वर्ष अगाडि गरेको डिजाइन अहिले पुरै डिस्टर्ब गरिदियो। के के बनाइदियो बनाइदियो, अब जहाँ पनि गाँजा रोप्नु पाउने भन्छ, त्यसरी बनाउने होइन नि, बेच्ने रोप्ने त्यसको सडन एरिया हुन्छ नि। जस्तो नेपालमा मकवानपुर होइन, त्यो एरिया हो, त्यो पछि आएर अलिकति मधेस। हाम्रो प्रदेशमा सबैभन्दा राम्रो भनेको एउटा बागलुङ हो संसारमै, गाँजा हाम्रो वर्ल्डमै। त्यो पछि मनाङमा चाहिँ यो ट्रेन नभएर मात्रै हो, मनाङको पनि टप लेभलमा आउँदो रहेछ। किन मनाङमा अलिअलि फल्दो अरे केटाहरूले त्यो खाएको मैले देखेको एकदमै राम्रो छ त्यो गाँजा। तर मनाङमा चाहिँ त्यो ट्रेन भइदिएन, रोप्ने कुनै केही छैन, उहिलेहरू जाँदा रहेछ आफै टिप्छ फ्रीमा खाने, त्यस्तो सिस्टम छ मनाङमा। जस्तो बागलुङको त संसारमा सबभन्दा टपमा आउँछ। अब यो स्मग्लिङ गरेर पनि बागलुङको जतिको यो स्मग्लिङ कहीँ पनि हुँदैन। फर्स्ट मनाली हो, सेकेन्ड हाम्रो बागलुङ हो। इन्डियाको मनाली हुनुपर्छ, त्यो पनि ठ्याक्कै हाम्रो बागलुङको जस्तै हो।
दर्शकवृन्द, यी हुन् दीपक मनाङे। मन्त्री भइसके पश्चात उनका मिठा कुरा हामीले सुनायौँ। र गण्डकी प्रदेशमा सोमबार मात्रै मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले दीपक मनाङे स्वतन्त्र सांसद भएका छन्, जो उनी र नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले विश्वासको मत दिएपछि प्रचण्डको सुरेन्द्र राज पाण्डेको सरकार जोगिएको छ भने यता प्रचण्डले फ्लोर क्रस गर्ने सांसदहरूलाई कारबाहीसम्मको चेतावनी दिएका छन्। त्यसपछि फेरि भौतिक पूर्वाधार यातायात मन्त्री दीपक मनाङे बनेका छन्। यो दीपक मनाङेको छैटौँ पटक उनले मन्त्री को कार्यभार सम्हालेको अवस्था हो र 7 वर्षमा अघिल्लो पटकको निर्वाचनदेखि यस पटकसम्म गरी 7 वर्षमा 6 पटकसम्म दीपक मनाङे मन्त्री बनिसकेका छन्। यो उनको रहर पनि होइन या उनले चाहेका पनि होइनन्, तर यो then हो, अस्थिरताको then हो, अस्थिरता मचाउने प्रचण्ड ओली देउबाहरूको then हो। अनि गण्डकीमा हरेक तौरबाट केन्द्रमा सरकार फेरिने बित्तिकै प्रदेशमा पनि फेर्नुपर्छ भन्ने कमजोर मानसिकताको, गरिब दरिद्र मानसिकताको उपज हो। जबकि गणतन्त्र ल्याउनेहरू मस्त निद्रामा रहेको अवस्थामा हिजो एउटा आपराधिक पृष्ठभूमिका अहिले पनि मुद्दा चलिरहेका एकजना मन्त्रीले नेपालको सङ्घीयता, गणतन्त्र र प्रदेश संरचना जोगाउनका निम्ति सरकार बनाइदिन, विश्वासको मत समर्थन पुर्याइदिनका लागि आज दौडधुप गरिरहनु परेको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धर्म सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार कृपया?
अब विषयवस्तु सोध्न पर्यो हजुरलाई।
हजुर, हामीले आज दीपक मनाङे जो पटक पटक मन्त्री बनिरहेका छन् उनको विषयमा विषय राखेका छौँ।
अब यो देशमा मन्त्री हुने अपराध गुन्डागर्दी गर्ने मान्छे मात्रै देखेको छु मैले अहिलेसम्म। अपराध का बाहेक अपराधीले अपराध गरेकै मान्छेलाई रुचाउँछ, ऊ चोरले चोरैलाई मन पराउँछ भने जस्तो। अब मैले देखेको चाहिँ यसरी हो। अब विषयवस्तु यसरी होइन, एउटा बुद्धिजीवी सक्षम मान्छे, एउटा चाहिने निस्वार्थ काम गर्ने, कर्तव्य बुझ्ने विद्वान मान्छे होइन, एउटा चाहिने इज्जतको ख्याल गर्ने मान्छे, देश र जनतालाई हेर्ने व्यक्ति, त्यस्तो व्यक्ति अहिलेसम्म मैले देखेका छैन।
हजुर।
अब यहाँ कुरा गऱ्यो भने धेरै हुन्छ हजुरको। अब यस्तो संरचना हो, एमाले काङ्ग्रेस माओवादी भन्ने त यो एउटै हो जस्ता, अब मान्छेले बुझेको छैन। अब उसले उस
हस् हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। यो संरचनाको त्रुटि हो, अझ त्योभन्दा ठुलो त्रुटि भनेको यो ग्रसित मानसिकताको, कमजोर मानसिकताको, सङ्घीयताप्रतिको एकदम नीच मानसिकताको उपज हो, जसले सङ्घीयता भनेको केन्द्रीकृत प्रवृत्तिमै चलाउनुपर्छ भनेर अहिले पनि बुझेका छन्। केन्द्रीकृत मानसिकता गाउँ गाउँमा सिंहदरबार पुर्याए तापनि अधिकार बाँडफाँड नगरी केन्द्रीकृत मानसिकतामा देशलाई चलाउन खोजिरहेका छन्। सङ्घीयताका नाममा कार्यकर्ता भर्ती गर्ने केन्द्र जसरी प्रदेशलाई बनाइरहेका छन् त्यसको उपज हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। र यस्ता पृष्ठभूमिका मान्छेहरू पटक पटक मन्त्री बन्ने गरेका छन्। हो, गणतन्त्रले उनीहरूलाई मन्त्री बनायो, तर पृष्ठभूमि कस्तो थियो? यहाँ ठेक्का गर्ने मान्छेले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाउँछ, म्यानपावर खोल्नेहरूले श्रम मन्त्रालयको जिम्मेवारी पाउँछ, अनि त्यसलाई विज्ञता भनिँदो रहेछ। यसअघि मात्रै पनि लुम्बिनी प्रदेशमा रोज राणा मन्त्री बनेका थिए, जो आफै आपराधिक पृष्ठभूमिमा सक्रिय व्यक्ति थिए। यस्ता व्यक्तिहरू मात्रै नेपालमा मन्त्री बन्ने हुन्। अहिले रवि लामिछानेकै चर्चा हुन्छ, गृहमन्त्री भएका छन्, उनी आफ्नो विगतमा गरेका गल्तीहरू छिपाउनका लागि त्यहाँ आएका हुन् भन्ने टिप्पणीहरू हुन्छ। भनेको नयाँदेखि पुरानासम्म सबैमाथि यस्ता आरोपहरू या दागहरू किन लाग्छन् भन्ने आज यो गणतन्त्रमा सबैभन्दा ठुलो प्रश्न र समीक्षाको विषय बनेको विषय हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। र गण्डकी प्रदेशमा जसरी सत्ता उथलपुथल भएको छ त्यसले केन्द्रसम्म पनि प्रभाव पर्न सक्ने देखिएको छ। त्यसमा केही विषयहरू छन्, जस्तो बाबुराम भट्टराईले माओवादीलाई देखाएको एक खालको सन्देश, दिएको सन्देश र राप्रपाले काङ्ग्रेससँग मिलेर गरेको सत्ता उलटफेरको अवस्था, यसबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। गण्डकीमा मन्त्रीको ललिपप देखाएर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले माओवादी सांसद फणिन्द्र देवकोटालाई फ्लोर क्रस गराए। एमालेसँग चुनाव लडेको राप्रपालाई समेत आफ्नो पक्षमा तान्न सफल हुँदा संघीय संसदमा कंग्रेसले अपनाएको विपक्षी गठबन्धनले काम गरेको छ। यसले आवश्यक परेको अवस्थामा केन्द्रमा समेत राप्रपा काङ्ग्रेसको पक्षमा उभिने स्पष्ट सन्देश दिएको छ। यो सँगै केन्द्रीय सहमति अनुसार एमालेको भागमा परेको मुख्यमन्त्री अब कसै गरी पनि नफर्किने स्पष्ट भएको छ। गण्डकीमा ठक्कर खाएकै दिन साना दल चिढ्याएर प्रतिपक्षमा बस्नुपर्ने बुझेको एमाले सुदूरपश्चिममा समेत एकीकृत समाजवादीका दीर्घ सोडारी नेतृत्वको सरकारमा मन्त्री पठाएको थियो। तर राप्रपाको समर्थनले भने केन्द्रमा पनि यदि कसै गरी वैकल्पिक समीकरण बन्ने र काङ्ग्रेसले सरकार बनाउने अवस्था आएमा राप्रपाले साथ दिँदा पुग्ने अवस्था आए पछि नहट्ने अवस्था देखिएको गण्डकीले स्पष्ट पारेको छ। तर गण्डकीको विवादमा पनि देवकोटालाई माओवादीले कारबाही गर्न खोजिरहेको छ। हसिया हतौडा चिन्हबाट चुनाव लडेका देवकोटा अहिले पनि माओवादीबाटै संसदीय समितिमा समेत छन्। फ्लोर क्रस गर्दा भने आफू नेपाल समाजवादीको सांसद भएको दावी गरिरहेका छन्। नेसपाका सांसद छुट्याउन आग्रह गर्दै बाबुराम भट्टराईले निर्वाचन आयोगमा दर्ता गरेको निवेदनको टुङ्गो लागेको छैन। राजनैतिक दल सम्बन्धी ऐनमा संसदीय दलको व्हिप नमानेमा दल त्याग गरेको मानिने उल्लेख छ। यसलाई माओवादीले संसदीय दल त्याग गरेको रूपमा बुझ्दा देवकोटाले भने आफ्नो दल नेपाल समाजवादी भएको र बाबुरामको व्हिप मानेको जिकिर गरिरहेका छन्। माओवादीको व्हिप मान्नुपर्ने बाध्यतामा रहेका फणिन्द्र अर्कै दलको भए पनि कानूनले नेपाल समाजवादी पार्टी चिन्दैन। तर यो विवाद अब न्यायिक निरूपणमा जाने निश्चित हुँदा यदि देवकोटा कारबाहीमा परे फाइदा भने काङ्ग्रेसलाई नै पुग्नेछ, किनकि देवकोटालाई कारबाही गर्ने बित्तिकै संसदको कायम संख्या 59 हुन्छ। यसो हुँदा बहुमत संख्या 30 हुन्छ। यसो हुँदा राप्रपा र दीपक मनाङेले काँध थापिरहेसम्म काङ्ग्रेस नेतृत्वको सरकार सुरक्षित हुनेछ। तर देवकोटा कारबाहीमा परे माओवादी एमाले गठबन्धनको बहुमत नपुग्ने भने निश्चित हुने भएकाले गण्डकीको मुख्यमन्त्री पाउने एमाले र माओवादीको सपना सपनामै सीमित हुने देखिन्छ।
गण्डकी प्रदेशमा फणिन्द्र देवकोटाले जुन चुनाव चिन्हबाट लड्नुभयो त्यो चुनाव चिन्हबाट अरू साथीहरू हुनुहुन्छ। एउटै चाहिँ संसदीय दल, एउटै चाहिँ चुनाव चिन्ह, एउटै तत्कालीन समीकरणबाट लडेको हुँदाखेरि मैले बुझेअनुसार निर्वाचन आयोगको नियमावली, कानुन र प्रणाली अनुरूप उहाँलाई चाहिँ दलको व्हिप लाग्छ। उहाँलाई चाहिँ दलको व्हिप उल्लङ्घन गरेको कानुनले जे कुरा ध्यान आकर्षण गराउँछ त्यही कुरा हुन्छ।
गण्डकीबाट खास गरी बाबुरामले प्रचण्डलाई दिएको घात र दिएको सन्देश महत्त्वपूर्ण छ तथा राप्रपाको कदम पनि निकै महत्त्वपूर्ण छ, किनभने यसअघि बाबुरामसँग पार्टी एकता गर्ने शर्तमै प्रचण्डले आफ्नै चुनाव चिन्ह प्रयोग गर्न दिएका थिए। पार्टी एकताकै आधार तयार पार्न समाजवादी मोर्चा समेत गठन गरियो, तर पछि प्रचण्डले बाबुराम बाहेक अरू नेतालाई मात्रै माओवादीमा तान्ने रणनीति लिएपछि बाबुराम चिडिएका हुन्। महेन्द्र राय यादव पक्षलाई भित्र्याएर संघ र प्रदेशमा एक एक सांसद प्रचण्डले आफ्नो पक्षमा पारेको अवस्थामा फणिन्द्रले भने बाबुरामका लागि कुर्बानी गरेका छन्। बाबुरामले पनि निर्वाचन क्षेत्र छाड्दा समेत प्रचण्डले गुण नलगाएको जवाफ उनै फणिन्द्र मार्फत दिएका छन्। त्यसमाथि संसदमा गृहमन्त्री रवि लामिछाने सहित विभिन्न एजेन्डाहरू कंग्रेससँग मिलेका कारण राप्रपाले त्यसको असर गण्डकीमा देखाएको छ। अब देउबाले वैकल्पिक समीकरणका लागि राप्रपासँग पनि औपचारिक प्रस्ताव राख्ने बाटो खुलेको छ। त्यसमाथि एकीकृत समाजवादीको महाधिवेशनले पनि ठूलो अर्थ राख्ने छ, किनभने अध्यक्षबाट साइड लाग्नुपर्ने डरले माधव अहिले नै पार्टीमा एकलौटी गर्न चाहिरहेका छैनन्। तर उनी अध्यक्षमा दोहोरिए पेलेरै जाने र बाबुराम भट्टराईले विद्रोह गरेको देखाएर देउबाले पनि माधवलाई उच्काउने पक्का छ। अहिले एकीकृत समाजवादी नै प्रचण्ड सरकारको आयु तोक्दै हिँडेको छ।
अब यो सरकार ढाल्नको लागि अर्को गठबन्धन बन्नै परेन। यो सरकारले स्वयं प्रचण्डले नै ढाल्नुहुन्छ, उहाँले नै ढाल्नु हो नि त, कोही ढाल्नै परेन।
ढाल्छन्।
अहिलेसम्म 3-4वटा सरकार बनेको छ, कहाँ 84 भन्नुहुन्छ, बढी असाउन गयो भने धेरै ठुलो हुन्छ।
हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको गुणगान गाएकै कारण देखाएर गठबन्धन फेरेका प्रचण्ड अहिले ओलीले दिनदिनै विघटनको पक्ष पोषण गर्दा पनि नसुने जस्तो गर्नुपर्ने अवस्थामा छन्। यस्तो अवस्थामा केन्द्रीय नेतृत्वमा तत्काल नफर्किए पनि कहिले अदालत त कहिले अरू दलका असन्तुष्टिमा खेलेर प्रदेशमै भए पनि काङ्ग्रेस सत्तारोहणमा भने सफल बन्दै गएको देखिन्छ। दर्शकवृन्द, अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। आज हामीले विशेष गरी गण्डकी प्रदेशमा 7 वर्षमा 6 पटक मन्त्री बनेका दीपक मनाङे, जसबारे यहाँहरूलाई आफ्ना विचार राख्न सक्नुहुन्छ। विगतमा डनको संज्ञा बनाएका, डनसँग सम्बन्धित गतिविधिमा विभिन्न अपराधमा संलग्न व्यक्ति जो राजनीतिमा छिरेपछि पटक पटक मन्त्रीको अफर, उनी मन्त्री अरू ठाउँमा हेर्ने हो भने सांसद मन्त्रीका पछि हिँड्छ, तर गण्डकीमा दीपक मनाङेको सवालमा हेर्ने हो भने मन्त्री दीपक मनाङेका पछाडि कुद्ने अवस्था आज आइरहेको छ। यो अवस्था किन आइरहेको छ खासमा? यो हाम्रो केन्द्रीय नेतृत्वको कमजोरी हो या यो प्रदेश संरचनाकै कमजोरी हो या के हो? यसबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। हामीले त्यसैका लागि आज हामीले त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, उहाँसँग पनि हामीले कुराकानी गर्न सकेनौँ। र यतिसम्म चर्चा हुने गर्छ कि दीपक मनाङे आर्थिक मामिला मन्त्री या अर्थमन्त्री बन्नुपर्ने हो, अर्थात् उनले मन्त्रालयको बार्गेनिङ गर्ने समयमै पनि अर्थमन्त्री बन्नुपर्छ भन्ने हिसाबले उनले बार्गेनिङ गरेको अवस्था थियो र यद्यपि उनले पाउन सकेनन्, त्यो बेग्लै कुरा छ। पहिलो चरणमा उनले खेलकुद मन्त्रालय पाए, त्यसमा पर्याप्त बजेट नआउने रहेछ, यो त मालदार मन्त्रालय नरहेछ भन्ने बुझेपछि उनी भौतिक मन्त्रालय जस्ता मालदार मन्त्रालयहरूमा दाबी पेश गर्न थाले र उनी बिना सरकार बन्न सक्ने अवस्था नरहेका कारणले उनले जे भन्यो त्यो मान्ने अवस्थामा ठुला दलहरू र मुख्यमन्त्रीहरू पनि पुग्दा उनले रोजेकै मन्त्रालय पाउन थाले, रोजे अनुसार नै गर्न थाले। तर काम के हो, काम के गरे उनले मन्त्री बने बापत, त्यसको प्रगति भने उनले आजसम्म पनि सार्वजनिक गर्न सकेका छैनन्। उनको सार्वजनिक भनाइ मान्ने हो भने मलाई मनाङ बने भयो, म मन्त्री हुनु वा नहुनु ठुलो कुरा होइन भन्ने अभिव्यक्ति चाहिँ उनले दिने गरेका छन्। र साँच्चै पनि यदि सबै सांसदहरूले आफ्नो क्षेत्र बनोस् भनेर आज चाहिदिएको भए, आफ्ना जनताको पिर मार्का गरिदिएको भए आज हामीले यो कार्यक्रम मार्फत नेताले काम गरेनन्, मन्त्रीले काम गरेनन् भनेर खबरदारी गर्नुपर्ने अवस्था आउने थिएन। तर त्यतिसम्म पनि सुझबुझ नहुँदा वा सक्रिय रूपमा नलागिदिँदा आज आलोचनाको शिकार सांसदहरू बन्नु परेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, उहाँसँग पनि कुराकानी हुन सकेन। आज टेलिफोनमा प्राविधिक समस्याका कारणले हामीले यहाँहरूका टेलिफोन लिन सकिरहेका छैनौँ र आज हामीले गण्डकी प्रदेशमा राजीव गुरुङ जो दीपक मनाङे भनेर चिनिन्छन्, उनी पटक पटक मन्त्री बनेको विषय र यो मन्त्री बन्नुका पछाडिका कारणहरू जो व्यवस्थादेखि लिएर अस्थिरता कारक बनिरहेको छ त्यसबारे चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा हुन्छौँ। नमस्ते।